गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाएर रविलाई गृहमन्त्री बनाउने चर्चा चल्दा आक्रोशित बने गृहमन्त्री ओमप्रकाश अर्याल। ओमप्रकाश अर्याल भन्छन्, स्टन्ट गर्न जानेको छैन, जे गर्छ कानुनले गर्छ, कानुनभन्दा माथि कोही छैन। रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ नगरेकोमा गृहमन्त्री ओमप्रकाश अर्यालमाथि उठेको थियो नैतिक प्रश्न। बालेन, रवि, कुलमान र हर्कलाई एकजुट बनाउने बारे छलफल तीव्र, सभापतिमै अड्कियो गाँठो। दर्शकबिन, गृहमन्त्री ओमप्रकाश अर्यालले द्रुत गतिमा काम गर्न नसकेको भन्दै सर्वत्र आलोचना सुरु हुन थालेपछि गृहमन्त्री ओमप्रकाश अर्यालले पहिलो पटक यसबारेमा आफ्नो धारणा राखेका छन्। सामाजिक सञ्जालभरि ओमप्रकाश अर्यालले काम गर्न नसकेको खण्डमा नक्खु कारागारबाट रहेका रविलाई निकालेर गृहमन्त्री बनाउनु पर्ने आवाज उठिरहँदा ओमप्रकाश अर्यालले स्टन्टको पछाडि नलाग्ने बताएका छन्। स्टन्टको पछाडि लाग्दिन, सामाजिक सञ्जालमा जुन जुन विषयमा बहस चलिरहेका छन् यी स्टन्ट चाहनेहरू हुन्, स्टन्ट म गर्न सक्दिन। उनले थप भनेका छन्, नेपालको कानुनले तोके बमोजिमको अधिकार पूरा गर्न तयार छु। कानुनभन्दा बाहिर गएर कसैलाई जबरजस्ती पक्राउ गर्ने, 2-4 दिन हिरासतमा राख्ने काम गर्दिन। भोलि पक्राउ गरेपछि अदालतमा प्रमाण बुझाउन सक्नुपर्छ, प्रमाण बुझाउन सकिएन भने स्टन्ट ठहरिन्छ। 2-4 दिन जनतालाई भुलाउन ठुलै नेता पक्राउ गरेर चर्चा त कमाउन सकिएला, तर त्यो कानुनको बरखिलाफ हुन्छ, मन्त्री ओमप्रकाश अर्यालले भनेका छन्। केही समय अगाडिदेखि नै ओमप्रकाश अर्यालले काम गर्न नसकेको भन्दै रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने बहस चलिरहँदा ओमप्रकाश अर्यालले दिएको यो अभिव्यक्ति कतै रवि लामिछानेका विरुद्ध त होइन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आक्रोशित बनिरहेका छन्। देउवा दम्पतिको सिङ्गापुरे उपचार यात्रा बहाना कि वास्तविकता?
देउबा दम्पति आजै सिङ्गापुरतिर जाने भन्दाखेरि मलाई उहाँहरूको स्वास्थ्यप्रति पनि दया माया एउटा भावना त आउँछ नि, तर त्योभन्दा पनि मलाई चाहिँ दया भनेको देशको दया लाग्यो कि नेपालको दया र यो सरकारमाथि दया लाग्यो र समग्र जति पनि नेपाललाई माया गर्नेहरू छन् उनीहरू सबैप्रति दया लाग्यो कि यस्तो ब्रह्मलुट देशलाई जानी जानी देखि देखि ब्रह्मलुट के। मैले यस अगाडि पनि भनेको थिएँ, कङ्ग्रेसकै विभिन्न मान्छे जो देउबा परिवारका एकदम नजिक सूत्र, पहिला एकदम देउबाका दाहिने हात रहेका मान्छेहरू जो अहिले देउबा परिवार आर्जूको व्यवहारबाट अलिकति टाढा छन्, उनीहरूबाटै प्राप्त सूचना अनुसार सिङ्गापुरको चाहिँ डिबिएस ब्याङ्कमा, त्यहाँको वान अफ the biggest ब्याङ्कमा चाहिँ आर्जूको स्वयं खाता रहेको र खाता चाहिँ फेस रेकग्निसनको कारणले पर्सनल्ली आफू उपस्थित हुनुपर्ने, किनकि धेरै डकुमेन्टहरू ड्यामेज भएको छ ब्याङ्क सम्बन्धी होइन, अनलाइनबाट मात्र सबै कुरा समाधान भएन, त्यसले गर्दा उहाँको चाहिँ जुन इन्भेस्टमेन्ट अकाउन्टहरू लक भएको छ अहिले, त्यो खोल्न उहाँहरू जाँदै हुनुहुन्छ कि। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई गुड लक, त्यो सबै पैसा उहाँहरूको आओस्। नेपालको पनि अब घर प्रोपर्टी त्यो इन्सुरेन्स क्लेम गर्न पाइन्छ होइन इन्भेस्टरहरूले, त्यसो हुँदाखेरि उहाँहरूको त्यसमा इन्सुरेन्सहरू पनि आओस्। शुभकामना छ दाइ भाउजूको अब बुढेसकालमा राम्रो जिन्दगी बितोस्। सबैले शुभकामना भनिरहेको बेलामा मैले मात्र विरोध र नराम्रो होस् भन्ने भन्नु भएन। समग्र देशले नै सुरक्षा दिएर आरामले बिदाई सवारी बिदाई गरिरहेको अवस्थामा उहाँहरूको यात्रा शुभ रहोस्। बसाइ अलिकति 5-6 महिना वर्ष 2 वर्षको उतै रहोस् होइन, अब त्यही किसिमले नै रिटायरमेन्ट लाइफकै लागि जाँदै हुनुहुन्छ उहाँहरू। अनि ठिक छ, अब नेपालतिर पनि काहीँ अड्के पड्केको लगानी केही छ भने त्यो पनि उहाँहरूलाई सिङ्गापुरतिरै पठाइदिनु भयो हुन्छ होइन। र शुभकामना छ देउबा जोडीलाई, त्यो यहाँहरूको अब त्यता भने सुस्वास्थ्य रहोस्, कुशल मङ्गल रहोस्। अब त्यहाँ आचार्यजी उहाँहरूलाई लिन आउनुहुन्छ। आचार्यजी अब तपाईँको पनि लगानी थपिने भयो अलिकति पार्टनरहरू सँगै हुँदाखेरि होइन। ल बधाई छ सबै सिङ्गापुरियन व्यापारी समूहहरूलाई, हार्दिक बधाई, शुभकामना। र गृहमन्त्री ओम प्रकाशजी, त्यहाँ बिदाईमा कुनै कसुर कमी कमजोरी केही नहोस् है। एयरपोर्टमा अलिकति भिआइपी च्यानलबाट तपाईँ आफै गएर खटेर राम्ररी बिदा गर्नुभए पनि हुन्छ, तपाईँको पनि एउटा रेस्पोन्सिबिलिटी हो। आखिर अरू काम त खासै खालो सार्न केही पनि सक्नु भएको छैन होइन। ल राम्रै रहोस्।
दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा सिङ्गापुर उडेपछि यस विषयमा पक्ष विपक्षमा बहस भइरहेको छ। गत भाद्र 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको आक्रमणमा परी घाइते भएका शेरबहादुर देउवा दम्पति थप उपचारका लागि सिङ्गापुर प्रस्थान गरेपछि यस विषयमा पक्ष विपक्षमा बहस भएको हो। राज्यको निकायले सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर प्रकृतिको मुद्दामा अनुसन्धान सुरु गरिरहँदा उनीहरू सिङ्गापुर प्रस्थान गरेपछि थप प्रश्न उठेको हो। देउवा दम्पति हिजो साँझ 11:05 बजेको फ्लाइटमा सिङ्गापुर एयरलाइन्सको उडान मार्फत काठमाडौँबाट सिङ्गापुर प्रस्थान गरेका हुन्। चिकित्सकहरूको सल्लाह अनुसार उनीहरू आफ्नो स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएको बताइएको छ। जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा नदेखिएका देउवा असोज 28 गते केन्द्रीय कार्यालयको बैठकमा सहभागी हुँदै पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर पार्टीबाट बिदा भएका थिए। आन्दोलनपछि काङ्ग्रेसमा महाधिवेशनको विषयलाई लिएर चर्चा परिचर्चा र बहस चलिरहँदा शेरबहादुर देउवाको सिङ्गापुर यात्रा राजनीतिको नयाँ कोर्सको सुरुवात हो अथवा साँच्चीकै उपचार हो भन्ने विषयमा थप प्रश्न सिर्जना भएको छ। गृहमन्त्रीलाई प्रश्न, जेनजीका हत्यारा कहिले पक्राउ पर्छन्? दर्शकबिन, भाद्र 23 गते जेनजी युवाको हत्या भएपछि त्यसै दिन राति कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक दोषी रहेकाले तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने आशयसहितको भनाई व्यक्त गरेका थिए। यही प्रश्न यतिबेला कान्तिपुर टेलिभिजनका पत्रकार रूपेश श्रेष्ठले सोद्धा उनले घुमाउरो जवाब दिँदै तत्काल पक्राउ गर्न नसकिने आशय व्यक्त गरेका छन्। उनले भनेका छन्, कानुन अनुसार पक्राउ गर्ने हो, छानबिन समिति बनेको छ, छानबिन समितिले पक्राउ गर्नुपर्ने आशयसहितको प्रतिवेदन दिए पक्राउ गरिन्छ। जनताले रवि खोज्दा सभापतिमै अड्कियो वैकल्पिक शक्तिको गाँठो। दर्शकबिन, एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका 100% समर्थकहरू रविलाई सभापतिबाट हटाए राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुने पक्षमा देखिएका छन्। तर अर्कोतर्फ वैकल्पिक शक्तिलाई एकजुट बनाएर अगाडि बढ्दा रवि लामिछाने नै बाधक बनेको आशय अन्य वैकल्पिक दल तथा शक्तिहरूले गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई संरक्षक राखेर कुलमान घिसिङलाई सभापति बनाएर आगामी फागुन 21 को निर्वाचनमा होमिनु पर्ने बारे बृहत छलफल भएको भए तापनि सभापतिको विषयमा कुरा अड्किएको बताइएको छ। रवि लामिछानेलाई संरक्षक मानेर अगाडि बढ्ने बारे बहस हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू भने आयातित व्यक्तिलाई सभापति मान्न नसकिने बताइरहेका छन्। पुकार बमको नेतृत्वमा छलफलका लागि समिति समेत गठन गरिएको छ। सो समितिमा भएको प्रारम्भिक छलफलमा कुलमान घिसिङलाई पार्टीको नेतृत्वमा राखेर रविलाई संरक्षक कायम गर्दै अगाडि बढ्ने बारे बहस भएको बताइएको छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेता कार्यकर्ता भने रविको विकल्प खोज्न नहुने पक्षमा देखिएका छन्। यता नखु कारागारमा रहेका रवि लामिछानेले पनि सम्पूर्ण जिम्मेवारी अन्य व्यक्तिलाई दिँदा भोलि थप षड्यन्त्र पो हुने हो कि भन्ने विषयमा चिन्तित छन्। तर वैकल्पिक शक्तिलाई एकजुट बनाएर अगाडि बढ्ने बारे सम्पूर्ण शक्तिहरूबीच छलफल तीव्र भइरहेको छ। कतिपय समाचारमा आए अनुसार कुलमान घिसिङलाई सभापति बनाउन रविले पनि स्वीकार गरेका छन्, तर पार्टीभित्रका अन्य व्यक्तिहरू सकारात्मक नदेखिएको बताइएको छ।